दुईटा तान्छ नि, दुईटा निकाल्छ माथि।
यो रोटी कस्तो हुन्छ हेर त। के अरे? हेलो साथीहरू, गुड मर्निङ, दर्शन नमस्ते। अनि सन्चै हुनुहुन्छ? अनि म पनि सन्चै छु। म हुँ सुजु मल्ल अनि हजुरहरूलाई स्वागत छ मेरो सुजु मल्ल युट्युब च्यानलमा। अनि म भिडियो एन्ड भ्लग लिएर हजुरको सामु उपस्थित भइसकेको छु। मलाई विश्वास छ मेरो युट्युब फ्यामिलीहरू सम्पूर्ण सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ होला भन्ने आशाका साथ म हजुरको सामु छोटो मिठो भ्लग लिएर हजुरको सामु आइसकेको छु। स्वीकार दिनुहोला र माया गरिदिनु होला भन्दै म आज घरभित्रदेखि नै भ्लग स्टार्ट गरिरहेको छु, किनभने बाहिर झमझम झमझम पानी परिरहेको छ। हेर्दै जानुहोला, बाहिरको मौसमहरू पनि मलाई हजुरहरूलाई देखाउने छु। आज मौसमले निकै च्यालेन्ज गरिरहेको छ। आज हामी के के गर्छौँ हजुरहरूलाई देखाउने छु। फुल भिडियो हेरिदिनु होला र माया गरिदिनु होला। अनि हजुर नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला भन्दै सुरुवात गरेँ। आज बिहानदेखि पानी झमझम पानी परिरहेको छ। आज मौसमले पनि च्यालेन्ज गरिरहेको छ। आज मौसमले भनिरहेको छ कि घरको एउटा भाले काटेर खाऊ अनि तातो तातो जिउ बनाऊ अनि आनन्द सुत भनेर। हेर्नु होला, आज हामी भाले पनि काटेर खानेछौँ। पानी हेर्नु कति परेको छ भने म हजुरलाई देखाउनु। हेर्नु न कति पानी परेको छ। आहा, पानी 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 होइन। बर्खा लायो लाउनु रे खेती, हिउँद लायो लाउनु रे पिरती, मायाले मार्यो भन्ने जस्तो भएको छ। आज त बर्खा जस्तो भइरह, झमझम 2 दिन भयो पानी लगातार पानी परिरहेको छ। हामी भाले आज सम्म खाने छौँ, दुःख पनि गर्ने हो, खाने पनि हो। हामीले आज भाले काटेर खाने, पहिलो भाले आज। साथीहरू, मेरो छोरा र मेरो भाइले आज कुखुरा कटिङ गर्ने रे। यहाँ ए हेर्नु त, आज मेरो छोराहरूले कुखुरा काट्ने रे। कुखुरा छुट्न लाउँदैछ मेरो छोराले। अनि पानी पानी छ नि प्रभु नि। ल देखाउ देखाउ त कुखुरा यता चप्पो पारेर त्यसरी मिलाएर देखाउ त साथी। भाले खाने मान्छेहरू, भाले काट्ने मान्छेहरू काट्न जान्छ जाँदैन। हिजो चामल भिजाएको थिएँ, अनि चामल भिजाएर पनि मैले अघि नै पिसिसकेँ। अनि मैले पिठो मुछेर राखेको पनि 2-3 घन्टा भइसक्यो। अब मैले रोटी पकाउने हो। पिठो भिजाएर राखेको पनि 2-3 घन्टा भइसक्यो, यस्तो भएको छ। अब म रोटी पकाउन सुरु गर्ने हो, हेर्दै जानु होला। र अनि आज रोटी मासु भात खाने हो। कस्तो हुन्छ मैले पकाएको रोटी हेर्दै जानु होला। हस्, सादा चामल भिजाएको थिएँ अनि अघि नै पिसेँ, बिहान पिसेँ। अनि 2-4 घन्टा त मैले यत्तिकै राखिदिएँ। अहिले पिठो यत्तिको भएको छ साथीहरू। यस्तो हुन्छ कि भित्र हाल्दाखेरि गोलो भयो भने रोटी बन्छ अरे भन्ने सुनेको हो। अब यो रोटी कस्तो हुन्छ थाहा छैन। यहाँ मैले तेल बसालेको छु, तेल छ, तेलमा राख्ने यो ताई भन्छ नि त यसलाई, यो कसौराले। अनि रोटी निकाल्नको लागि झिर छ। मैले ला रोटी त हेर त के भयो, निक्लिँदै निक्लिन नि यो। मेरो रोटी त के भयो यस्तो? ए ओ my God, के भयो के यस्तो रोटी?
उसँग निकाल्छ न। त्यही के भन्छ त्यो।
ओइ के भयो र यस्तो?
दुईटा तान्छ नि, दुईटा निकाल्छ माथि।
निकाल्ने जमेर हो कि यो? यो त रोटी कस्तो हुन्छ हेर त। के अरे?
ए डढ्यो रोटी त। फर्स्ट।
फर्स्ट रोटी यस्तो भयो। हुन्छ, अहिले बिस्तारै बिस्तारै हुन्छ अहिले।
कस्तो रोटी पनि अक्टोपस जस्तो बनाइसक्यो हौ मम्मी।
के गर्नु त अब यस्तै त हो, नजानेपछि नि। रोटी फेरि यतातिर हेर्नु, रोटी हेर्नु यहाँ के भयो यस्तो?
अर्को नि अक्टोपस।
स्मल होइन, के भयो आज? गह्रै लागेको छ क्या रोटीले, के भयो यस्तो दन्त लागेको भयो? मैले बनाएर दिएको त हुन्थ्यो त सदा त। आज केले भेटायो? रोटी त हेर त यस्तो। मेरो रोटी त फुट्नु त फुटेको नि होइन, तर रोटी बनेन। के भयो त्यस्तो?
आउँछ लागेन?
जस्तो हो।
के सधैँ कहाँ लाग्यो यहाँ?
फाइनली मम्मीले रोटी बनाएर भ्याइस्यो।
अहिले यतिको भयो रोटी।
फेरि यतिको भइसक्यो रोटी। यता चाहिँ अघिको रोटी
अघिको रोटी हेर्नु, अघिको रोटी साथीहरू तर्सिनु भएको छ, अहिले त राम्रो भएको नि।
माछा।
आज कुखुराको झोलसँग पानी परेको आवाज सुन्नुभएको होला बिहानदेखि, बिहान राति पनि परेको, रातभरि पनि परेको छ। अनि फेरि बिहानभरि अहिले दिनभरि पानी परिरहेको छ। अहिले पनि पानी झमझम परिरहेको छ। अनि हामीले घरकै लोकल कुखुरा काटेर अब खान लागेको कुखुराको झोलसँग मम हेर्दै जानु होला। ए आहा, कुखुराको लोकल कुखुराको झोल खाइदिनु है। झमझम पानी परिरहेको छ। घरमै पालेको कुखुरा मिठो छ। कुखुराको यो कलेजो। खाना खानु पनि भइसके। अनि आज लोकल कुखुराको झोलसँग खाना पनि मिठो भयो। अनि चिसो मौसममा तातो तातो झोल भने जस्तै भयो। लोकल कुखुराको झोल मिठै भयो। अनि खाना खाएर पनि भइसके। अघि रोटी पकाएको रोटी पनि राम्रो भएन, अनि पछि त राम्रै बन्यो, मिठै भयो। रोटी देख्दा नराम्रो भयो भने मिठो छ, खायौँ। अनि आज हामी आमा छोरा पनि इन्जोय गऱ्यौँ भन्दै आजलाई यति नै मेरो भिडियोहरू। फेरि फेरि भोलि अर्को भिडियोमा भेट्ने बाचाका साथ हजुरसँग बिदा हुन्छु भन्दै अनि मेरो फुल भिडियो हेर्नुहोला र मजा लिनुहोला। अनि नयाँ हुनुहुन्छ भने पनि लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्दै हजुरसँग बिदा भएँ। हस् त बाई। झमझम पानी परिरहेको छ। सायद हजुरहरूलाई यस्तो सुवा किन गरेको भन्ने जस्तो लाग्छ होला, पानी परिरहेको हो, सरी है।